धर्मानुगो गच्छति जीवैकः, धर्मले भनेको कुरा मान्नुपर्छ, राम्रो कर्म गरेर मर्नु पर्दछ। यस अर्थले गर्दा हाम्रो जीवनमा हामीले गर्नुपर्ने चाहिँ धर्म नै हो भने धर्मको साथसाथै हामी सत्कर्ममा पनि रम्नुपर्छ। तितो सत्यलाई यथार्थ गर्दै यही कथाको दिव्य भजन यहाँहरू माझ पस्कँदैछु म। हरे सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा।
सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा। हरि मरेपछि कर्म फल भूमिमा।
जय हो। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता,
आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता,
मरेपछि पल्टाउनेछन् कर्म फलको खाता।
मरेपछि पल्टाउनेछन् कर्म फलको खाता।
नजाऊ अब चौरासी भोगेर पापको झोला हातैमा बोकेर। नजाऊ अब चौरासी भोगेर पापको झोला हातैमा बोकेर।
हेर पापको झोला हातैमा बोकेर।
जय हो। हरिबोल। ताली हरायो। आमा रुन्छिन् सिरै परी पत्नी पाउ परी,
आमा रुन्छन् सिरै परी पत्नी पाउ परी,
यमराजले प्राण लिन्छन् बाज्ने जस्तै गरी।
यमराजले प्राण लिन्छन् बाज्ने जस्तै गरी।
आमा बुबा दाजुभाइ छोडेर जानु पर्ने यो बन्धन तोडेर।
आमा बुबा
दाजुभाइ छोडेर जानु पर्ने यो बन्धन तोडेर।
परे यो बन्धन छोडेर।
जय हो। अब हामी मृत्यु भएर जाँदा हाम्रो साथमा को को जान्छन् त? जय हो। पत्नी जान्छन् दैलोसम्म, छोरो सागरसम्म,
पत्नी जान्छन् दैलोसम्म छोरो सागरसम्म,
आगो लगाई जलाइदिन्छन् सबै भाइ जम्मा।
आगो लगाई जलाइदिन्छन् सबै भाइ जम्मा।
छोरो आउँछन् तागबत्ती दिएर, बाबा जान्छन् कर्म फल लिएर।
छोरो आउँछ
तागबत्ती दिएर बाबा जान्छन् कर्म फल लिएर। बाबा जान्छन् कर्म फल लिएर। बाबा जान्छन्
कर्म फल लिएर।
श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेव जी महाराजको।
जय।
अब हामीले कृति राख्ने समय आएको छ सज्जन। हामीले यो यहाँहरू घिमिरे मात्र नभएर सबै सबै ओमकार परिवारको सबै सबैको सुविधाको निमित्त यो विशाल र बृहत कार्यक्रम हामीले आयोजना गरेका छौँ सज्जन। किनकि राधे राधे आवाज आयो है, सर्वे श्रोता र सावधान भवन्तु, सबैजना शान्त भएर बसिदिनु होला। किन भन्नुहोला भने हामीले यो यति बेला धन पैसा त जसले पनि कमाउँछ हो कि होइन, तर कीर्ति राख्न सकियो भने यति द्रव्य त कहीँ सानो दशा लाग्यो भने, सानोतिनो एउटा क्यान्सरै भइदियो भने नि एउटा दुईटा काठमाडौँको घर बराबर चाहिँ स्वाहा भएर जाँदो रहेछ, जीवन पनि जाँदो रहेछ। यदि हामीले यो कृति राख्ने समय हो, कृति राख्न सकियो भने त्यो भनेको सदा सर्वदा अमर रहन्छ। यहाँहरूलाई म भन्छु, हामी जन्मिँदा हाम्रो सास थियो तर नाम थिएन, हो कि होइन? तर हामी मृत्यु भएर जाँदा हाम्रो सास हुँदैन, नाम हुन्छ। यही नाम र सास बीचको अन्तरलाई नै जीवन भनिन्छ। श्री कृष्णचन्द्र भगवानको एक समयको कुरा हो, एउटा धर्मपुर नाम गरेको नगर थियो। त्यस नगरमा एकजना अत्यन्तै कुशल व्यक्तित्व रामदास नाम गरेको सज्जनको त्यहाँ वास भएको थियो। त्यस क्षेत्रमा बस्नुहुन्थ्यो अत्यन्तै प्रिय व्यक्ति। राधे राधे आवाज आयो है। अत्यन्तै राम्रो व्यक्ति हुनुहुन्थ्यो, समाजसेवा पनि गर्ने, धर्म पनि गर्ने, कृति पनि राख्ने, कहीँ पनि नचुक्ने धर्मदास नाम गरेको व्यक्ति वृद्ध भइसक्नु भएको थियो। अचानक उहाँको मृत्यु भयो। अब के गर्ने त भन्दा अब त्यहाँ मलामी पनि धेरै जानुभएको थियो। उहाँको छोराको नाम थियो कृष्ण, तर एउटा मात्रै छोरा हुनुहुन्थ्यो। ती कृष्ण भने त्यो मलामी जाँदै गर्दा बीच भागमा पुगेपछि हाँस्न लाग्नुभयो। त्यो कृष्णको साथीले सोध्नुभयो, मित्र आज तपाईँको पिताको मृत्यु भएको छ, तर तपाईँ बडो एकदम आनन्दसँग आनन्द लिएर हाँसिराख्नु भएको, के कारण हो, किन हाँस्नुभयो तपाईँ भन्दा त्यो कृष्णजीले आफ्नो अत्यन्तै मिल्ने प्रिय साथीलाई बताउन लाग्नुभयो, हे मित्र, म यो अर्थले हाँसेको हो, तपाईँले अब सुन्न चाहनुहुन्छ भने म बताउँछु, ल सुन्नुहोस्। आजसम्म मैले यो राष्ट्रको धेरै ठुला राजा महाराजा, प्रधानमन्त्री, मन्त्री, न्यायाधीश सबै सबैको जजसको मृत्यु हुँदा पनि यति धेरै मलामी मैले आजसम्म देख्दै देखेको थिएन मित्र। आज मेरो पिताको मृत्यु भयो, आज मैले यो राष्ट्रमा कसैको पनि कहिल्यै पनि नदेखेको त्यति धेरै मैले मलामी देखेँ। मेरो पिताको मृत्यु भएको समयमा म कति दुखी छु, मेरो भित्री हृदय कुन अर्थले अत्यन्तै रोइरहेको छ, तर आज यो साराको सारा मलामी देखेर मलाई अत्यन्तै खुसी लागिरहेको छ मित्र। यति धेरै मलामी त मैले कहीँ पनि देखेको थिइनँ। मलाई जन्म दिने पिता सदाको निमित्त हामीबाट यो संसारबाट बिदा भएर जाँदा यति धेरै मैले मलामी देखेँ। यस अर्थले गर्दा म खुसी भएर हाँसेको हो। पिताको मृत्युमा त को चाहिँ सहन सक्ला र संसारमा सबैभन्दा प्रिय त मेरै पिता अत्यन्तै आदरणीय भइबक्सिन्थ्यो। अब संसारबाट हामीलाई सदाको निमित्त अब स्मरणमा मात्रै काफी हुनुहुन्छ भने उहाँको त्यति ठुलो कृति थियो। मैले पनि पिताले भन्दा पनि राम्रो कृति राख्ने कार्य गर्नेछु। कुनै पनि कार्यमा चुक्ने छैन। समाज सेवा होस्, धार्मिक सेवा होस्, दान धर्ममा होस्, सबैतिर होस्, कोही दुखी गरिबलाई होस्, मैले सेवा गर्नेछु, भगवानले हेर्नुहुनेछ। यसको परिणाम भनेको मेरै पिता हुनुहुन्छ। यस्तै कारणले मनुष्यले सदैव सत्कर्म गर्नुपर्छ, जसले सामाजिक कार्यमा ध्यान दिएको छ, जसले अहोरात्र सामाजिक कार्यमा जो व्यक्ति तल्लीन रहन्छ। त्यसैले जीवित रहँदै सामाजिक कार्यमा मन लगाउनु पर्छ। श्री कृष्णचन्द्र भगवानको जय राम। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल।
हरे सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। सत्य धर्म केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। हरे सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभुल। सत्यभन्दा केही छैन ठुलो, सत्य धर्म
चन्द्र भगवानको। यसै क्रममा हामीले यहाँ आयोजक परिवारले तुलादानको पनि यहाँ व्यवस्थापन गर्नुभएको छ है। सर्वे श्रोता र सावधान भवन्तु, सबैजना शान्त भएर बसिदिनु होला, कोही पनि नउठिदिनु होला है। यहाँ तुलादान छ। तुलादान भनेको अत्यन्तै अपूर्व दान हो। तुलादानको महत्त्वको विषयमा पनि मैले यहाँहरूलाई प्रकाश पार्दैछु। तुलादान भनेको जहाँ भागवत हुन्छ त्यहाँ तुलादान हुन्छ। तराजुमा एकातर्फ आफ्नो शरीरको तौल, एकातर्फ आफ्नो शरीरको तौल, अर्कोतर्फ भनेको रुपैयाँ, द्रव्य, पैसा केमा हो त्यसमा तुलादान गरिन्छ भने त्यो आफ्नो शरीरको तौल बराबरको दान, त्यो पैसा सिक्कालाई हामीले संकल्प गरेर भागवतलाई गरिने दानलाई तुलादान भनिन्छ। तुलादान भनेको अत्यन्तै अपूर्व दान हो। सबैले गरौँ तुलादान, कोही नछुटौँ। अब हामीले कस्तो त भन्नुहोला भने कृष्णचन्द्र भगवानको कोही नउठ्नु होला है। गुरुजीहरू अहिले आउनुहुन्छ। श्रृङ्गारिक महाआरती हुँदैछ। श्रृङ्गारिक महाआरतीमा हाम्रा पूर्वजहरू, हाम्रा पुर्खाहरू सबै सबैलाई स्मरण गरेर हामी श्रृङ्गारिक आरतीमा सहभागी हुन सक्यौँ भने, श्रृङ्गारिक आरतीको कर्ता पनि बन्यौँ भने अत्यन्तै राम्रो हुन्छ है। र अर्को कुरा हाम्रो कस्तो छ त भन्नुहोला भने त्यो तुलादानलाई हामीलाई कसलाई कसलाई गराउने त तुलादान? राधे राधे अगाडि बस्ने दिदीले हात हल्लाएर उता बोलाउनु भएको हो कि कुराकानी गर्नलाई हो है? कुराकानी गर्न त भएन नि। अब भोलि पर्सि 9 गते पछाडि कहीँ बजारतिर सरसामान किन्न जाँदाखेरि कुराकानी गरौँला, भलाकुसारी गरौँला होइन, यहाँ त बोल्न हुँदैन नि, पाप हुन्छ नि फेरि। यसै गरी के हो के छ त भन्नुहोला भने यस्तो समयमा हाम्रो पहिलो भगवान भनेको को हो त भन्दा हाम्रा पहिलो भगवान भनेको माता र पिता हुनुहुन्छ। हाम्रो माता पिताले 10 महिनासम्म आफ्नो कोखमा राखेर त्यसपछि यो जमिनमा धरतीमा धरातलमा जन्म दिनुभयो। उहाँले सदा सर्वदा आफूले आधा पेट खाएर पनि उहाँले आफ्नो छाती चुसाएर आफ्नो सन्तानलाई अत्यन्तै माया गर्नुभयो। आमा भनेको कस्तो हो थाहा छ? अहिले त मम्मी भन्छन्, मामुरे भन्छन्, के के भन्छन्, त्यस्तो भन्न हुँदैन नि। आमा भनेको त्यो हाम्री आमाको उमेर यदि 90 वर्षको भइसक्यो, हाम्रो छोराछोरी यदि 70 वर्षको हुनुहुन्छ, धेरै विद्वान हुनुहुन्छ, जानेको हुनुहुन्छ भने पनि आमाले आफ्नो आँखा देखुन्जेल माया गरिरहने। ल हेर्नुहोस्, आमाको अर्थ आमा भनेको, आ भनेको आँखा देखुन्जेल, मा भनेको माया गरिरहने व्यक्तिलाई आमा भनिन्छ। त्यस्तो मम्मी भन्न हुन्छ त? मामु भन्न मिल्छ? कहाँको संस्कार? हाम्रा पूर्वजहरू अहिलेभन्दा 60-80 वर्ष अगाडि हाम्रा पिताहरूले कहिले मम्मी भन्नुहुन्थ्यो होला? छैन है। आमा भनियो भने अत्यन्तै त्यो एउटा नाम भनेको आमाको अर्थलाई पक्नुहोस्, म लगाउँछु है। मैले भ्याएसम्म थोरै समय छ, फेरि अब यता आरतीलाई पनि जोड्नु पर्नेछ। अब हाम्रो बाबा भनेको आकाशभन्दा पनि अग्लो, संसारमा सबै हाम्रो लागि सबैभन्दा ठुलो भनेको पिता हुनुहुन्छ। बाबा भनेको त्यस्तो ड्याडी स्याडी भन्न हुँदैन। बाबा भनेको के हो त? बाँचुन्जेली बाटो देखाइरहने व्यक्ति बाबालाई हेर्नुहोस्। अब त अर्को कुरा के हो त भन्नुहोला भने एक समयको कुरा हो, एकजना वकिललाई आफ्नो अत्यन्तै मिल्ने मित्र न्यायाधीशको पत्नीको फोन आएछ। ल हेर्नुहोस् है, एकै बिहान। अब वकिलको त मित्र त न्यायाधीश हुने नै भयो नि होइन? राधे राधे। सर्वे श्रोता र सावधान भवन्तु। यहाँबाट आवाज आयो, राम्रो भएन, हाम्रो गुरुजीलाई यतापट्टि बस्न अनुरोध गरे, कृपया उहाँको आसन त्यहाँ पनि होइन। एकजना वकिललाई न्यायाधीशको पत्नीले एकै बिहानै फोन गर्नुभएछ।
एकदम रोचक कुरा छ है, माता पिताको महत्त्वको विषयमा हामीले कसरी लिने भन्ने कुरा। यो तुलादान किन राखिएको भन्दा तुलादानमा हाम्रो माता पितालाई किन तराजुमा राखेर तुलादान गराउने भन्नु होला भने यो विषयमा पनि मैले प्रकाश पार्दैछु। यो सानो नानीहरूलाई अगाडि बसेर खेल्दै हुनुहुन्छ है, उहाँहरूलाई शान्त हुन भनिदिनुहोस् त। अब त्यसरी फोन गर्ने बित्तिकै भन्न लाग्नु भएछ, ती न्यायाधीशको पत्नीले फोन गर्नुभयो वकिललाई, हे वकिल बाबु हजुर मेरो घरमा सकेसम्म सबैभन्दा छिटो यहाँ आइदिनु पर्यो, अत्यन्तै जरुरी काम पर्यो भनेर भन्नुभएछ। त्यसपछि भनेको त्यसो भन्ने बित्तिकै झटपट उठेर जानुभयो। उहाँले अब तुरुन्तै त्यहाँ पुग्नुभयो र भन्न लाग्नुभयो, हे भाउजू मलाई तपाईँले किन बोलाउनु भएको लौ त भन्नुहोस् भन्दाखेरिमा हे बाबु मेरो पति भनेको यो राष्ट्रको सबैभन्दा ठुलो प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको पत्नी म छु, उहाँको असल अत्यन्तै मिल्ने मित्र भनेको तपाईँ वकिल हुनुहुन्छ। यस अर्थले गर्दा तपाईलाई मैले किन बोलाएको छु त भन्दाखेरिमा मेरो पतिले मसँग सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ, यसको नियम कानुन प्रक्रिया तपाईँ त वकिल मान्छे लौ मलाई बताउनुहोस् भन्दा वकिलजी पनि धार्मिक स्वभावको हुनुहुन्थ्यो। उहाँले बताउनु भयो, हे भाउजू हाम्रो धर्मशास्त्रको नियम अनुसार एकपटक जोडिएको सम्बन्ध कदाचित टुट्दैन, एकपटक जोडिएको सम्बन्ध टुट्दैन भने सम्बन्ध विच्छेद भन्ने त शब्द हाम्रो कुनै शास्त्रमा छँदै छैन। लौ न किन सम्बन्ध विच्छेद गर्न चाहनु भएछ उहाँले म बुझ्छु भनेर उहाँसँग छुट्टै गएर बुझ्न कुराकानी गर्न लाग्नुभयो र त्यसपछि भन्न लाग्नुभयो, हे मित्र तपाईँले आफ्नो पत्नीसँग किन सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भन्दाखेरिमा अब वकिलले सम्झाउन लाग्नुभयो, हे मित्र आफ्नो भएको घर किन बिगार्न चाहनुहुन्छ, एकपटक भएको आफ्नो सम्बन्धलाई कदाचित तोड्न हुँदैन, त्यसको साथसाथै फेरि तपाईँको छोराछोरी पनि छन्, उहाँहरूले दुःख पाउनुहुन्छ भनेर भन्दाखेरिमा हाम्रो रीति संस्कृतिमा पनि यस्तो कार्य कहीँ पनि छैन भनेर ती वकिलले भन्दाखेरिमा सबै कुराको वृत्तान्त लौ त भन्नुहोस् के हो कसो हो भन्दाखेरिमा त्यत्रो पदीय हिसाबले प्रधान न्यायाधीश जस्तो व्यक्ति आफ्नो मिल्ने साथीको आवाज त्यति सुनिसकेपछि आँखाबाट बलिन्द्र धारा आँसु बगाएर रुन लाग्नुभयो। रुँदै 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 भन्नुभयो, हे मित्र जुन आमाले मलाई हुर्काउनु भयो, जुन आमाले मलाई पढाउनु भयो, त्यति बेला मेरो म जन्मेपछि यो धरतीमा आएपछि मेरो पिताको अनुहार कस्तो सम्म थियो मलाई थाहा छैन। म जन्मिने बित्तिकै मेरो पिताको मृत्यु भइसकेको रहेछ। अब फेरि मेरो पितालाई क्यान्सर भएको रहेछ, साराको सारा सम्पत्ति पिताजीको उपचारको निमित्त गएछ। आमाले पाउनुसम्म मेरी आमाले दुःख पाउनुभयो। त्यति मात्र कहाँ हो र मेरो मित्र, जब म यो धरतीमा प्रादुर्भाव भए मेरो घरमा सम्पत्तिको नाममा एउटा सियोको ठुन्को पनि रहेनछ। मेरी आमाले बाटोमा मकै पोलेर अरूको घरमा चिया पकाएर भाँडा धोएर घरको कामकाज गरेर कहिले अरूको कृषि कर्ममा मेलापात गएर मेरो आमाले मलाई पढाउनु भएर आज यो राष्ट्रको सबैभन्दा ठुलो वकिल बनाइदिनु भयो। सर्वे श्रोता र सावधान भवन्तु। यतापट्टि काका भतिजको गफ सुनिन लाग्यो। यो गफ गर्ने स्थान पनि होइन, उहाँको कुराले अन्त असर पर्छ। अब अर्को कुरा के त भन्नु होला भने अब म प्रसङ्ग कहाँ पुगेको थिएँ, भावमा डुबेर यता काका भतिजाको चाहिँ बडो गफ आयो, त्यतापट्टि भने मैले प्रसङ्गै भुलेँ हेर्नुहोस् है। यस्तो हुन्छ त्यो गफ गर्ने ठाउँै उहाँहरूलाई फेरि हामीले भन्न मिल्दैन। हाम्रो काका समानको उमेरको हुनुहुन्छ, हाम्रै कुलका हुनुहुन्छ, समितिका पदाधिकारी पनि हुनुहुन्छ, हेर्नुहोस् है। अब त्यसै गरेर मेरो आमाले त्यसरी अर्काको ढेकी जाँतो गरेर मलाई आज पढाउनु भयो, यो राष्ट्रको सबैभन्दा ठुलो प्रधान न्यायाधीश बनाउनु भयो। मित्र, आज मेरी आमालाई मैले त्यत्रो दुःख गरेर मलाई न्यायाधीश बनाउनु भयो।
आज ती आमालाई मैले सेवा गर्न पाइनँ मित्र, आज ती आमा मेरो 3 दिन भयो वृद्धाश्रममा हुनुहुन्छ। कसको कारणले? यो मेरो पत्नीको कारणले, मेरो छोराछोरीको कारणले। हे मित्र, मेरो छोराछोरी पनि मेरो मातासँग, मेरी आमासँग खुसी छैनन् मित्र। यस अर्थले गर्दा मैले बरु मेरो पत्नीलाई त्याग्न तयार छु, म तर मेरो जन्म दिने आमालाई त्याग्न सक्दिनँ मित्र। मैले सहन पनि सकेको छैन। आज 3 दिन भयो मैले यो घरमा भोजन पनि गरेको छैन, खाना पनि केही खाएको छैन। अब मैले मेरी आमालाई यदि म लिन जाउँ भने पनि ती पत्नीले अर्कै भाव देखाउने छिन्, मेरो घरमा आगो बल्न लाग्छ, म के गरौँ कसो गरौँ मित्र। अब म छिटो भन्दा छिटो यो पत्नीसँग म सम्बन्ध विच्छेद गर्न चाहन्छु भनेर उहाँले त्यसो भन्नुभएछ। र ती वकिल आश्चर्यचकितमा पर्नुभयो र वकिलले सबै सबै उहाँ न्यायाधीशको पत्नीलाई पनि मिलाएर ल आजै जाउँ, आमा कहाँ हुनुहुन्छ भन्दा धेरै टाढाको वृद्धाश्रममा पुर्याइएको रहेछ। जाँदा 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 रातको 10 बजिसकेको रहेछ। त्यो वृद्धाश्रममा अरू कोही पनि थिएन, सिर्फ त्यो द्वारपाल सिवाय अरू कोही पनि हुनुहुँदो रहेछ। अहिले चौकीदार पाले सेक्युरिटी के भन्छौ नि, उहाँ मात्र हुनुहुँदो रहेछ। ती चौकीदारले पनि एकदम धारिलो शब्द प्रयोग गर्नुभएछ ती न्यायाधीशलाई। के भन्नुभएछ त भन्दा, तपाईँ त यो राष्ट्रको सबैभन्दा ठुलो न्यायाधीश हुनुहुन्छ, तपाईँलाई लोकले निन्दा गर्ला भन्ने डरले आज तपाईँ रातिको 10 बजे आफ्नो जन्म दिने मातालाई भेट्न आउनु भएको छ भन्दा जाँदा जाँदै नै रातिको 10 बजिहाल्यो। केही पनि उत्तर दिन सक्नु भएनछ। तपाईँहरूलाई अब भोलि मात्रै आउनुहोस्, आज मिल्दैन भन्दा ती न्यायाधीशले भन्नुभयो, ती पालेलाई अनुरोध गर्न लाग्नुभयो, हे हजुर, मलाई जसरी भए पनि आज मेरी आमालाई भेट्नु छ, यति बेला रातिको 10 बजिसकेको छ, मेरो आमाको निद छ कि छैन, आमाको एकपटक म अनुहार हेर्न चाहन्छु, अहिले नै म नभेटिकन छोड्ने छैन भनेर त्यहाँ गएर भेट्न जानुभयो। रातिको 10 बजेको थियो। हेर्नुहोस्, साराको सारा बा आमाहरू त्यो वृद्धाश्रममा सबै स्वाइन गरेर आनन्दले सुतिराख्नु भएको, तर ती न्यायाधीशको आमाको आँखामा निद थिएन। के थियो? हातमा एउटा तस्बिर रहेछ। त्यो तस्बिर कसको त भन्दा आफ्नो छोरा बुहारी छोरा नाति नातिना सबैको तस्बिर रहेछ। त्यो तस्बिर बडो प्रेम भावले आफैले हेरिराख्नु भएको रहेछ। जब ती छोरा बुहारी नाति नातिना सबै सबैलाई देख्ने बित्तिकै ती आमाले त्यो तस्बिर हेर्दै छातीमा टाँस्दै गर्नुभएको थियो। त्यति बेला त्यो आफ्नो सबै छोरा बुहारीलाई देख्ने बित्तिकै त्यो आमाले त्यो तस्बिर यसरी साइडमा नदेखे जस्तो गरेर लुकाउनु भयो। तर उहाँको छोरा न्यायाधीशले त्यो देखिसक्नु भएको थियो। अब त्यसपछि त्यो न्यायाधीशले रुन लाग्नुभयो। ती आमाले सबै आफ्नो परिवारका सबै सबै छोरा बुहारी नाति नातिनालाई अङ्गालो मारेर रुन लाग्नुभयो। ती छोराले पनि आफ्नो आमाको हात कहिले आफ्नो छातीमा टाँस्ने, ती आमालाई कहिले अङ्कमाल गर्ने, कहिले आमाको गालामा मुही खाने गरेर त्यसरी रुन कराउन लाग्नुभयो। अब ती न्यायाधीशले सोध्न लाग्नुभयो, हे माता, हे आमा, तपाईलाई यो 3 दिन कति गाह्रो भयो होला, त्यो 3 दिनसम्म हजुरलाई कति कष्ट भयो होला मेरी आमा, यो 3 दिनसम्म हजुरलाई परेको पीडा आमा म यो 3 जन्मसम्म पनि तिरेर सक्दिनँ होला आमा भनेर आफ्नो आमाको हात कहिले आफ्नो छातीमा टाँस्ने, कहिले अङ्कमाल गर्ने, कहिले आफ्नो आमालाई जुरुक्क उचालेर सानो बालक सम्झेर काखमा राख्ने, कहिले मुही खाने गरेर ती आमालाई उहाँले भन्न लाग्नुभयो, हे मित्र, अब म मेरी आमालाई यस्तो प्रकारको वृद्धाश्रममा यो एकछिन त के म 1 मिनट पनि राख्न सक्दिनँ, तत्कालै मेरो आमालाई म अहिले नै म मेरै साथमा घरमा लिएर जान्छु भनेर यसरी अगाडि बढ्नु भएको थियो। अब परम सुख आनन्दको साथ उहाँहरू पनि त्यहाँ त्यसरी नै बस्न लाग्नुभयो, परस्पर मिलेर बस्न लाग्नुभयो। कति राम्रो स्वर्ग जस्तो जीवन भयो, त्यस्तो प्रकारको दिगदारीपूर्ण जीवन थियो र आज उहाँकै कारणले गर्दा अत्यन्तै राम्रो भएको थियो। वास्तवमा जसले वृद्ध भएका वृद्ध आमा बुवाको यस्तो राम्रो प्रकारले सम्मान गर्छ भने त्यसले भौतिक सुख र आध्यात्मिक सुखको कहिल्यै पनि कमी हुने छैन। बाबा आमा भनेको जिउँदो भगवान हुन्। बाबा आमा साक्षात भगवान शिव र पार्वती हुन्। आमालाई कसैले आँसु चुहाउने काम नगर, त्योभन्दा ठुलो पाप केही पनि हुने छैन। बाबा आमाको सम्मान गर्यो भने तिमीले सारा शास्त्रको सम्मान गर्यौ। बाबा आमाको सम्मान गर्यो भने तिमीले सबै सबै आफ्नो धर्मको पनि सम्मान गर्यौ, शास्त्रको पनि। यदि तिमीले बाबा आमाको सम्मान गरेनौ भने शास्त्रको पनि अपमान गर्यौ, आफ्नो धर्मको पनि अपमान गर्यौ। जय बोलो भागवत भगवानको। आमा बुबा आमा बाबा भनेको को हुन् भनेर कोही कसैले यदि भने सोधे भने त्यसको प्रश्नको उत्तर त कसले पो दिन सक्ला र? बाबा आमा यही हुन् भनेर कसैले पनि बुझाउन सक्दैन, किनकि तिनले गरेको सद्भाव, प्रेम, त्याग, तपस्या देखेपछि आमा बुबा भनेको, आमा बाबा भनेको उनै हुन् भनेर बुझ्न सकिन्छ। यसै गरी सानो छँदा अनेक प्रकारको दुःख कष्टलाई पनि सहेर जन्मेदेखि मृत्युसम्म दुःख सुख सबै सहेर हुर्काएर बढाएर अगाडि बढेर आफ्नो जीवनको कुनै पनि प्रवाह नगरिकन त्यसरी अगाडि बढ्छन् भने माता पिता भनेको हुनै हुन्। आमा भनेकी घरकी देवी हुन् भने बाबा भनेको घरको शिव हुन्। पृथ्वी भन्दा ठुलो भनेको के हो त भन्दा आफ्नो जन्म दिने आमा हो। आकाश भन्दा पनि अर्को भनेको के हो त भन्दा आफ्नै पिता हुन्। श्री कृष्णचन्द्र भगवानको, सद्गुरुदेवजी महाराजको जय राम। सेवा गरेनो बाबा आमाको, कीर्तन गरेनो श्री रामको।
हरि सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
जय हो।
हे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे हरे कृष्ण हरे राम शिव भगवान,
हरे कृष्ण हरे राम शिव भगवान।
माता पिता गुरुजन ईश्वर समान।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
राम।
जन्म दिने माता पिता कर्म दिने राम।
नसकेमा मनले भन्नु सके चारै धाम श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
हरे राम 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 भगवान।
राम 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 भगवान।
भजन कीर्तन गरेदेखि पुग्छौ परमधाम श्री राम।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जय हो, हरि बोल। तपाईँ सबैले ताली सेवा गर्नु है यसरी। 1 2 3 4, 1 2 3 4।
हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर,
दान धर्म तीर्थ व्रत सधैँ गर्ने गर।
वैकुण्ठमा जाने बाटो तिमीलाई सरासर।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको।
जय जय।
हामी सबैको आमा बुवा कसको हुनुहुन्छ एकपटक हात उठाउनुहोस् त। सबैको हुनुहुँदो रहेछ है। अब उहाँहरूलाई बिदा गरेपछि हामी नै आमा बुवा बन्नुपर्छ है, अनि उहाँहरूलाई भुल्नुपर्ने संसार यस्तै हो। यस अर्थले गर्दा अब हामीले भोलिबाट है, भोलिबाट आफ्नो मातापिताको तुलादान कसले गर्ने गरी सोच बनाउनु भएको छ, एकपटक हात उठाउनुहोस् त। खै कसैले नउठाउने, एकजना हुनुहुँदो रहेछ है, एकजना भोलिबाट है आफ्नो मातापिता भनेका जिउँदा भगवान हुन्। तुलादान गरिसकेपछि तराजुमा एकातर्फ आफ्नो शरीरको तौल, अर्कोतर्फ रुपैयाँ द्रव्य सिक्का राखेर भागवतलाई गरिने दानलाई सङ्कल्प गरेर अझ दशांश राखेर गरिने दानलाई तुलादान भनिन्छ। यसैले त्यो तुलादान गरेर आफ्नो माता पिताको निमित्त पनि राम्रो हुने, त्यही गरेको प्रभावबाट हामी सबैको यत्रो विशाल कार्यक्रम पनि सम्पन्न हुने, यसबाट शेष बचेको रकमबाट घिमिरे प्रतिष्ठानको यदि जमिन खरिद गर्न पनि यदि मिल्छ भने सबै सबैजना लागि परौँ, अब गरौँ, तुलादान पनि गरौँ, कोही नछुटौँ। सबैले जति सक्छौँ दानको लागि धेरै सक्छौँ धेरै गरौँ, थोरै सक्छौँ थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, आफ्नो लागि दान आफै गरौँ, जीवित छँदै मृतात्माको सम्मान गरौँ। श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको भन्दै अब हाम्रो आरतीको समय आएको छ। त्यसपछि श्रृङ्गारिक महाआरतीमा है आज हामीले श्रृङ्गारिक महाआरतीको कर्ता को को बन्दै हुनुहुन्छ एकपटक हात उठाउनुहोस् त। तीन चारवटा सम्मान पनि रहेछ। सबैभन्दा अगाडि हाम्रा विश्व शान्ति फाउन्डेसन नेपालका कार्यक्रम प्रवक्ता, यस कार्यक्रमका कार्यक्रम सञ्चालक कृष्ण शिशिरज्यूको आवाज सबै सबैले श्रवण गर्नुहोला। हरिओम, जय श्री राधे।
म एक मिनटमै यो सकाउँछु। यतिखेर मेरो हातमा परेको छ टोखा 11 निवासी श्री विमल सापकोटाज्यूबाट 1005 प्राप्त भएको छ। मञ्चमा सम्मानको लागि आमन्त्रण गरे। त्यसै गरेर मेरो हातमा अर्को एउटा सम्मान पत्र परेको छ। चन्द्रगिरी 12 गोकुल पार्टीबाट दुर्गा घिमिरे केसीज्यूले 1110 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आमन्त्रण गरे। त्यसै गरी चनपा 8 बलम्बुबाट निर्मला केसी घिमिरेज्यूबाट 2010 प्राप्त भएको छ। यहाँलाई पनि सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दै अब भने आरतीतर्फ उन्मुख हुन्छौँ। यहाँहरू सबैको जय होस्। ल एकपटक जोरदार ताली बजाऊ। जय जय होस् है त। ए एउटा एटिएम यहाँ हराएको, तपाईँहरूको मध्ये कसैको एटिएम हराएको छ भने एटिएम यहाँ मसँग मेरो हातमा आदरणीय सचिवज्यूले ल्याएर दिनुभएको छ। एनआइसी एसियाको एटिएम कार्ड हेर्नु होला है। यदि हराएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। जय जय।
कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। सबैजना उठाउन। दीन दुखीको नाथ तिमी हौ, दीन दुखीको नाथ तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ, आओ सबै मिली आरती गाउँ, आओ सबै मिली आरती गाउँ। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतिक्यं समर्पयामि भगवते पुराणपुरुषोत्तमाय नमः।
ओम जलेन शीतलीकरणम आरतीलाई राखेर जलले तीनचोटि प्रदक्षिणा गरिदिनु होला। ओम यानि कानि च पापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ओम अथ मन्त्रपुष्पाञ्जलि। हरिः ओम मा जजनेन जजनमय जन्त देवस्तानि धर्माणि प्रथमान्य सन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं तमेश्वरी देवी चराचरस्य। अकालमा मृत्युवर्णन गरेका जो छन् जति यस ठाउँमा मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराण पुरुषोत्तमाय नमः।
त्यो लगेर हालिदिनु यदि अन्त
लक्ष्मीनारायणाभ्यां नमः।
बिस्तारै गर्नु है, यहाँ अल्झिन्छ फेरि यहाँ लड्छ।
बोले श्रीमद्भागवत महापुराण को, श्री कृष्णचन्द्र भगवान को, लक्ष्मीनारायण भगवान को, सीता रामचन्द्र भगवान को, पशुपतिनाथ भगवान को, भालेश्वर महादेव को, कलङ्की माई भगवती माता को, भुवनेश्वरी माता को, सम्पूर्ण उपस्थित भक्तजनहरूको, सम्पूर्ण गुरुजनहरूको आजको आनन्दको जय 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 श्री राधे श्याम।
त्यहाँ दिनु, उता उता पास गर्नु भन्छ ल। पापा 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 के पनि त्यसमा तारमा अल्झेला है।
हर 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 महादेव शम्भो।
महाआरतीको लागि टेबल विलम्ब नगरिकन ल्याइदिनु होला, ढिलो नगरौँ, टेबल ल्याएर अगाडि राख्नुपर्छ। आयोजक कमिटीका साथी सरहरूले सचिवालयका अत्यन्तै खट्ने आदरणीय व्यक्तित्वहरूलाई त्यो टेबल चाहिँ छिटोभन्दा छिटो यहाँ ल्याइदिनु होला। महाआरतीको लागि हामीले तयारी गरिसकेका छौँ। कर्ताको रूपमा हुनुहुन्छ आज निरूपा केसी घिमिरे, चन्द्रगिरी नगरपालिका 12 बलम्बु, जसले 5555 को।
सदा शिव हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव।
यता पछाडि आउनु न।
जय शशिशेखर जय अभयङ्कर जय गङ्गाधर जय महादेव। जय शशिशेखर जय भयङ्कर जय गङ्गाधर जय महादेव। जय महादेव जय महादेव जय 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 महादेव। शाम्ब सदा शिव शाम्ब सदा शिव शाम्ब सदा शिव हर महादेव। शाम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। हर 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 महादेव। हर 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 महादेव। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ॐ हरि ॐ शिव ॐ
तपाईँहरू अलि दायाँ बायाँ बस्नु न, त्यो बिचमा नबस्नु त कोही नि, अलिअलि यता जानु त।
गौरी निरन्तर विभो श्रितवामभागं चन्द्रार्कवह्निनयनं वितपञ्चवक्त्रं वन्दे प्रभु पशुपतिं शिरसानतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं मुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा मुरारे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः सर्वे शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव।
निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ॐ हर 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 महादेव। कुङ्कयुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं, हरिचन्दन कुङ्कुम पङ्कयुतं। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थित, पाठमात्राद् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। गौरी कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गला तु न शिव शिवम्। जटाटवी गलज्वल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बितां भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोलवे शिवल्लरे विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस कृपाकटाक्ष धोरणे निरुद्ध दुर्धरापदे क्वचिदिगम्बरे मनो विनोदमेतु वस्तुनि जटाभुजङ्ग पिङ्गलस्फुरत्फणामणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्भूमुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरे। बाबाको सहस्रलोचन प्रभृत शेषलेख शेखर प्रसून धूलि धोरणे विदूषरङ्घ्रिपीठभ भुजङ्ग राजमालया निबद्ध जाट जोटक श्री चिराय जायकं चकोर बन्धु शेखर ललाट चत्तरज्ज्वल धनञ्जय स्फुलिङ्गभा निपीत पञ्चसायक नमन्निलिम्प नायक सुधामयो खलेखया विराजमान शेखर महाकपाली सम्पदे शिरोजटाल वस्तुन। बाबाको कराल भाल पट्टिका धग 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 ज्वल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्प नैकशिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डले निरुद्ध दुर्धर स्फुरत्कुहुनिशिथिनित्तम प्रबद्ध बन्ध कन्दर निलिम्प निर्झरी धरस्तनो तुकीर्ति सिन्धुर कलानिधान बन्धुर श्रियं जगत्पुरन्धर। बाबाको प्रफुल्ल नील पंकज प्रपञ्च कालिम प्रभापलम्बि कण्ठ कन्नरी रुचि प्रबद्ध कन्दर स्वरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे अथर्व सर्वमङ्गल कलाकदम्ब मञ्जरी रसप्रवाह माधुरी निलिम्मणाम ध्रुवत स्वरन्तकं पुरन्तकं भवन्तकं मखन्तकं गजन्तकन्तकन्तकं तमन्तकन्तकं भजे।
तिमी यो अगाडि नबस्नु भन्नु रहेछ यी कस्तो यार भने नमाने कस्तो भनेकै मान्दैन किन मान्छे
बाबाको
भनेकै मान्नु नमान्ने कस्तो मान्छे हुँदो रहेछ।
जयत्तदा भ्रमी भ्रम भ्रमद्भुजङ्गमस्य सति निर्गमक्रमस्फुरत्करालभालहव्यवत् सुसिद्धिमिद्वनं मृदुङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव विसदृचित्रतल्पयोर्भुजङ्गमोत्कृतस्त्रज गरिष्ठरत्नलुष्टय सुरादिपक्ष पक्षय तृणारविन्द्र चक्षुषो प्रजामही महेन्द्रय क्षमा प्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। बाबाको करानिलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वह लोललोललोचनो ललामभालरत्नक सुखीति मन्त्रमुच्चरं कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुक्तमोक्षतमं पठन् स्मरन् मृतं नर विशुद्धिमेति सन्तनं हरे गुरौ सुभक्तिमासु याति नन्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतम्। शान्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय ॐ नमः शिवाय। श्री रुद्राष्टकम्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरेहं चिदाकाशमाकाश वासं भजे। नमामि समीशान निर्वाणरूपं। निराकारमोङ्कार मूलं तुरीयं गिरा ज्ञानगोति तमेशं गिरीशं करालं महाकाल कालं कृपालं गुणातीतं।
संसार पारं नतोऽहम्। तुषाराद्रिसङ्काश गौरं गम्भीर मनोभूतकोटि प्रभाश्री शरीरं सुरन्मौलिकल्लोलि नीचारुगङ्गा लसत् बालबालेन्दु कण्ठे भुजङ्गा। न जानामि योगं जपं नैव पूजं न तोऽहं सदा सर्वदा शम्भो तुभ्यं। जरा जन्म दुःखौघ तातप्यमान प्रभो पाहि आपन्न मामीश शम्भो। प्रभो पाहि आपन्न मामीश शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोषये। ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाणां परमेश्वर।
आरती उत्सवको आजका कर्ता परिवारको जय होस्। एकपटक कर्ता परिवारको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। कर्ता कता हुनुहुन्छ? हाम्रो कर्ता हुनुहुन्छ यता माथि आइसक्यो त हजुर। कर्ता को हुनुहुन्छ यता माथि आइसक्यो। निरूपा घिमिरे खत्रीज्यू हुनुहुन्छ, सपरिवारको तर्फबाट आजको कर्ताको भार निर्वहन गर्नुभएको छ। उहाँहरूको लागि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, शुभ आशिष भागवतको सदैव कृपा प्रसाद होस्। र यसै गरी भोलि भोलि हजुरहरूको पालो, यसै गरी हजुरहरू पनि कर्ता बनेर यस भागवतमा रहेको विशेष शृङ्गारिक आरतीको लाभ उठाउनुहोला। नत्र भए पर्सि पर्सि गर्नको लागि पशुपति नै धाउनुपर्छ कि त देवघाटै जानु पर्यो, हो कि होइन? तसर्थ नजिकको तीर्थ हेला भने जस्तो नगरौँ। यही स्थानमा लागेको समयमा यसरी आज चौरमा यसरी भागवत हजारौँ जन्मको प्रतापले पनि हामीले सुन्न पाउँदैनौँ कि कतिलाई कामको व्यस्तता छ, के के छ, हजुरहरूले मिलाएर पाल्नु भएको छ, हो कि होइन? तसर्थ हजुरहरूले पनि पक्कै पनि कर्ता बनेर यस शृङ्गारिक महाआरतीको लाभ लिनुहोला। धेरै रकम पनि राखिएको छैन, धेरै रकम पनि राखिएको छैन, कति राखिएको छ एकचोटि हजुरहरू पनि सचिवालयमा सम्पर्क राखेर 5555 राख्नुभएको छ र त्यसरी हजुरहरूले पनि कर्ता बन्न सक्नुहुनेछ भन्दै आजको यस शृङ्गारिक महाआरतीतर्फबाट श्रद्धेय गुरुवरहरूका साथमा म पनि बिदा लिन चाहेँ।
यो तारमा अल्झेला है बाबुहरू। अब मैले पिटेँ है।
सबैले एकपटक भनौँ जय श्री कृष्ण, जय श्री मुक्तिनाथ, हरिओम तत्सत। सबैले एकपटक हात उठाएर राधे राधे भनिदिएको छ त। राधे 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 श्याम। र सबैजनाले टीका प्रसादी श्रद्धेय गुरुवर वासुदेव गुरुवरको हस्तकमलबाट चाहिँ हजुरहरूले टीका प्रसादी ग्रहण गर्नुहोला।